If you guys are preparing for the entrance examination, तपाईँहरू चाहिँ बिआइटी अथवा बिसिए अथवा कुनै पनि फ्याकल्टीको इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ भने यो वेबसाइट चाहिँ तपाईँहरूको लागि एकदमै हेल्पफुल हुनेवाला छ, जुन चाहिँ www.entrancepreparationhub.com entrance preparation hub.com भन्ने रहेछ। यो वेबसाइटको लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु, चिन्ता गर्नु पर्दैन, त्यसबाट तपाईँहरूले चेक it out गर्न सक्नुहुन्छ। ल, entrance preparation hub.com भन्ने रहेछ। यसमा चाहिँ तपाईँहरूले एक्सप्लोरेसन गर्नु होला के के कस्तो रहेको छ भनेर। यदि तपाईँहरूले चाहिँ कुनै पनि समस्या पऱ्यो भने यहाँनिर तपाईँहरूले चाहिँ फोन नम्बर र इमेल आइडी राखिदिएको छ, तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डाइरेक्ट हामी चाहिँ इन्ट्रान्स इक्जाममा जाऊँ। यसमा चाहिँ थुप्रै खालको भेटाउन सक्नुहुन्छ, जुन चाहिँ BSc CSIT, IOE, BIT, BCA, BSc, त्यसपछि बिआइसिटी। तर अहिलेको लागि हामीले कन्टेन्ट चाहिँ बिएससी सिएसआइटी र बिआइटीमा मात्र राखेको छ। फर्दर चाहिँ तपाईँहरूलाई चाहिँ अपडेट गरिदिन्छु, don't be worry. अब यो बिएससी सिएसआइटीमा सबै छ। रिक्वायरमेन्ट के के छ त इन्ट्रान्स इक्जामको लागि चाहिँ, रिक्वायरमेन्ट के के छ, कलेज कुन कतिवटा छ, सिट कुन कुन छ, फी स्ट्रक्चर कति छ, कुन कलेजको कति पैसा लाग्दो रहेछ, इन्ट्रान्स इक्जामको सिलेबस कुन कुन छ, पास्ट इयर क्वेसन के के छ, नोट पनि रहेको छ। अहिलेको लागि तपाईँहरूले चाहिँ यो माथिको चारवटा आफैले एक्सप्लोरेसन गर्नु होला, जो चाहिँ यो चाहिँ तपाईँहरूको चाहिँ रिक्वायरमेन्ट के कस्तो रहेको छ यहाँनिर लेखेको छ, तलतिर इन्ट्रान्स इक्जामको सिलेबस रहेको छ, यो पढ्नु होला आफैले पनि। र यहाँ चाहिँ कलेजको सिट र कलेज कतिवटा रहेको छ सबै राखिदिएको छु। हाम्रो चाहिँ गभर्मेन्ट कलेज कतिवटा र प्राइभेट कलेज कतिवटा रहेको छ छुट्टै दिइसकेको छु। तपाईँहरूको लागि टोटल सिट भनेको हाम्रो 3036 रहेको छ, तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ छुट्याएको छु। यो चाहिँ सिएसआइटीको कलेजहरूको बारेमा भयो। फी स्ट्रक्चरको पनि कुराकानी गरिदिएको छु। तपाईँहरूलाई चाहिँ यो फी स्ट्रक्चर तपाईँहरूले जति पनि देख्नुभएको छ, जुन चाहिँ तपाईँहरूको 78को ब्याचको छ, अहिले चाहिँ तपाईँहरूको 2081को ब्याचको स्टुडेन्ट हुनेवाला छ, हजुरहरू चाहिँ हुनेवाला हुनुहुन्छ। सो चाहिँ हरेक वर्ष चाहिँ 10देखि 15% बढ्छ। सो यसमा चाहिँ रफली एराउन्ड तपाईँहरूको 40देखि 50 हजार चाहिँ एड गर्दा हुन्छ, रफली भनेको है त। ल, यो फी स्ट्रक्चरको भयो। अब इन्ट्रान्स इक्जामको सिलेबसहरू डिटेलमा राखिदिएको छु। म्याथमेटिक्स पोर्सन कुनदेखि कम्प्युटरको कुन, त्यस कम्प्युटरको त सरी छैन, तपाईँहरूको केमिस्ट्री इङ्ग्लिसको कुन कुन, जेनरल आइटीको पनि यहाँनिर थोरै राखिदिएको छु, 11वटा जति टपिकहरू रहेको छ। ल, अब त्यसपछि पास्ट इयर क्वेसनमा जाऊँ। पास्ट इयर क्वेसनमा सबै छ, 2069देखि चाहिँ 80सम्म चाहिँ सबै छ। तर अहिलेको लागि हामी चाहिँ 2069, 70, 71, 72 माथिको चारवटा कम्प्लिट राखिदिएको छु र तलको 2080 भनेको चाहिँ पास्ट इयरको जुन चाहिँ न्यू मोडल क्वेसन रहेको छ, जुन चाहिँ तपाईँहरूको चाहिँ न्यू मोडल क्वेसनमा हेर्नुहुन्छ भने तपाईँहरूको चाहिँ म्याथमेटिक्स 25, फिजिक्स 25, केमिस्ट्री 25, इङ्ग्लिस र कम्प्युटर गरेर दुइटै मिसाएर चाहिँ 25 मार्क्सको आउने हो, जुन चाहिँ इङ्ग्लिसबाट 15 र कम्प्युटरबाट 10 मार्क्स गरेर 100 टोटल मार्क्स हुनेवाला छ। यो चाहिँ तपाईँको स्टार्ट गर्नुभयो भने रियल टाइम मक टेस्ट दिन सक्नुहुन्छ, जुन चाहिँ 100वटा क्वेसन माथि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, टाइमर चलिरहेको छ। ल, अब यहाँ तल पनि तपाईँहरूको चाहिँ भिडियो पनि प्रोभाइड गराइदिएको छु। यो चाहिँ म्याथमेटिक्सको भिडियो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ क्लियरली वेमा 3वटा पार्ट रहेको छ। यो चाहिँ 2080को क्वेसनहरू भयो। अब माथिको चाहिँ तपाईँहरूको 69को सेम एज it is नै रहेको छ, तपाईँलाई मक टेस्ट दिन सक्नुहुन्छ अनलाइन नै। तपाईँहरूको कति मार्क्स आएको छ उतिखेर नै तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। सोलुसनहरू पनि वेबसाइटमा पनि राखिदिएको छु। यदि तपाईँहरू यो 100वटा कम्प्लिट गर्नुभयो भने तपाईँहरूको डाटा फिलअप गर्नुपर्ने हुन्छ, जस्तै तपाईँको नाम, इमेल आइडी, त्यसपछि फोन नम्बर राख्नुभयो भने तपाईँको चाहिँ कति मार्क्स आएको छ, कुन कुन क्वेसन मिलेको छ, अनि त्यसको यो सोलुसन के अरे यो क्वेसनको लागि सोलुसन कस्तो हुँदो रहेछ, सबै डिटेलमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँहरूले चाहिँ भिडियो पनि राखिदिएको छु, हेर्न सक्नुहुन्छ। यो हाम्रो चाहिँ सिएसआइटीको भयो, अरू एक्सप्लोरेसन गर्नु होला। माथिको चाहिँ चारवटा जुन चाहिँ 69, 70, 71, 72को माथिको चारवटा, त्यसपछि चाहिँ लास्टको 2080को पाँचवटा अहिलेसम्म राखिदिएको छु, पछि पनि तपाईँलाई अपडेट गरिदिन्छु। नो don't be worry. नोटमा जाऊँ। नोटमा जानुभयो भने तपाईँहरूको डाइरेक्ट म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्री, इङ्ग्लिसको केही पनि नोटहरू चाहिँ भन्नुपर्छ अहिले कन्टेन्टहरू राखेको छैन। डाइरेक्ट कम्प्युटरमा जानुभयो। कम्प्युटरमा जानुभयो भने क्वेसनमा जानुहोस्। क्वेसनमा जाने बित्तिकै यहाँ पाँचवटा भेटाउन सक्नुहुन्छ, जुन चाहिँ मक टेस्ट I, मक टेस्ट आइआई गरेर पाँचवटा भेटाउन सक्नुहुन्छ, जुन चाहिँ कम्प्युटरको लागि मात्र रहेको छ। 10वटा एमसिक्यू रहेको छ कम्प्युटरको। एक्जाममा पनि कम्प्युटरबाट 10वटा मात्र आउने हो। यो चाहिँ तपाईँहरूले एक्सप्लोरेसन गर्नु होला। र don't be worry, यहाँ चाहिँ तपाईँको च्याप्टर वाइज नोट कम्प्युटरको पनि प्रोभाइड गराइदिन्छु। फिजिक्स, केमिस्ट्री, इङ्ग्लिसको त बाँकी नै छ, तपाईँहरूले चाहिँ त्यो पनि प्रोभाइड गराइदिनेवाला छ। यो चाहिँ जति पनि रहेको छ यो चाहिँ बिएससी सिएसआइटीको भयो। अब बिआइटीतर्फ लाग्यो, डाइरेक्ट तपाईँले यहाँ चाहिँ बिआइटीमा क्लिक गर्नु होला। बिआइटीमा क्लिक गरेपछि सेम एज it is सिएसआइटीको जे थियो त्यति नै रहेको छ, भनेको सिमिलर कन्टेन्ट भनौँ न।
सिमिलर भन्नुको अर्थ टपिक सिमिलर भन्न खोजेको छु। बिआइटीको इन्ट्रान्स इक्जामको लागि रिक्वायरमेन्ट के कस्तो रहेको छ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, सबै राखिदिएको छु। त्यसपछि तपाईँहरूको कलेजहरू कतिवटा रहेको छ, सिटहरू कुन कुन रहेको छ, बिआइटी कलेजहरू यहाँ चाहिँ तपाईँहरू चाहिँ राखिदिएको छु, जुन चाहिँ इनसाइड भ्याली यहाँ माथि रहेको छ र आउट अफ भ्याली यहाँ चाहिँ चारवटा, सरी 11वटा, अलटुगेदर 15वटा कलेजहरू रहेको छ, जुन चाहिँ गभर्मेन्ट कलेज मात्र छ। टियुको बिआइटीमा चाहिँ गभर्मेन्ट कलेज मात्र छ, प्राइभेट कलेज चाहिँ छैन, जुन चाहिँ तपाईँहरूको सबै गभर्मेन्ट कलेज मात्र रहेको छ। भ्यालीभित्र चाहिँ तपाईँको 180वटा सिट छ भने आउट अफ भ्याली चाहिँ तपाईँको 11वटा कलेजहरू रहेको छ। टोटल सिट भनेको 576 सिट रहेको छ बिआइटीको लागि। फी स्ट्रक्चर कुराकानी गरौँ। फी स्ट्रक्चरको लागि पनि यति नै यहाँनिर राखिदिएको छु। तल स्क्रोल गर्नुहुन्छ भने 6वटा कलेजहरूको रहेको छ फी स्ट्रक्चर, जुन चाहिँ 78को ब्याचसम्मको रहेको छ। हरेक वर्ष चाहिँ 10देखि 15 हजार, के अरे 10देखि 15%देखि बढ्ने गरेको छ। ल, रफली चाहिँ तपाईँहरूको चाहिँ 3 लाखदेखि 4 लाखमा तपाईँहरूको चाहिँ यो बिआइटी कम्प्लिट हुन्छ 4 वर्षको। बिआइटीको इन्ट्रान्स इक्जामको सिलेबसहरू पनि राखिदिएको छु, तपाईँले यहाँ चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। पास्ट इयर क्वेसनमा जानु डाइरेक्ट। यहाँ पास्ट इयर क्वेसनमा हेर्नुहुन्छ भने 76देखि 80सम्मको रहेको छ। तर अहिलेको लागि चाहिँ हामी चाहिँ 2080को कन्टेन्टहरू राखिदिएको छु। जुन चाहिँ 2080को कन्टेन्ट हेर्नुहुन्छ भने इङ्ग्लिसबाट 50, कम्प्युटर र म्याथबाट चुज गर्नुपर्ने हुन्छ इक्जाममा, 50-50 रहेको छ। कम्प्युटर चुज गरे नै हुन्छ 50, म्याथ चुज गरे नै हुन्छ 50। स्टार्ट गर्नुहुन्छ भने सेम एज it is 150वटा रहेको छ। कसरी 150वटा भयो भन्दाखेरि कम्प्युटर र तपाईँको म्याथ गरेर 100 भयो, इङ्ग्लिस गरेर 50, जुन चाहिँ अलटुगेदर 150 भयो। 150 मध्ये तपाईँको चाहिँ 100 मार्क्सको मात्र दिने हो, जुन चाहिँ इङ्ग्लिसबाट 50 त कम्पलसरी हुन्छ, कम्प्युटर र म्याथबाट चुज गर्ने हो। यो सेम एज it is यसमा पनि त्यही नै रहेको छ, भिडियोहरू पनि राखिदिएको छ, यो एक्सप्लेनेसन गर्नु होला है त। ल, यति नै रहेको छ। यदि तपाईँहरू चाहिँ अब यो चाहिँ इन्ट्रान्स इक्जामको डिटेलमा भयो, बिएससी सिएसआइटी र सरी बिएससी सिएसआइटी र बिआइटीको लागि। यदि तपाईँको एबाउट असमा जानुभयो भने यो चाहिँ हाम्रो टिमहरू हेर्न सक्नुहुन्छ। ल, यो म भएँ, हाम्रो एउटा साथी भयो। कन्ट्याक्ट असमा यदि तपाईँहरू कुनै पनि कन्फ्युजनहरू केही कन्ट्याक्ट गर्नु परेमा तपाईँ यहाँ चाहिँ कन्ट्याक्ट अस पेजमा जान सक्नुहुन्छ। फिडब्याकको लागि तपाईँहरू चाहिँ फिडब्याक भन्ने पेजमा जान सक्नुहुन्छ। तपाईँहरू चाहिँ फिडब्याक चाहिँ दिनु नभुल्नु होला। ल, अनि यहाँ चाहिँ तपाईँहरूको चाहिँ सोसियल आइकनहरू राखिदिएको छु। यदि तपाईँहरूलाई कुनै पनि कन्फ्युजनहरू भयो भने तपाईँहरू चाहिँ मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ फेसबुक अथवा इन्स्टाग्राममा र युट्युबमा चाहिँ मेरो भिडियोहरू राखिदिएको छु। ल, यति नै रहेको छ। यो चाहिँ न्युली वेबसाइट रहेको छ, entrancepreparationhub.com भन्ने रहेको छ। यो चाहिँ हजुरहरूकै लागि नै बेसिकली हजुरहरूको लागि लन्च गरेको छु। यो वेबसाइटमा चाहिँ इन्ट्रान्स रिलेटेड सबै फ्याकल्टीको चाहिँ क्वेसनहरू भेटाउन सक्नुहुन्छ। यहाँ चाहिँ एक्सप्लोरेसन गर्नु होला है त। ल, आजको लागि यति नै गरौँ। त्यसो भए अब यस्तै कन्टेन्टहरूको लागि चाहिँ फलो गर्न नबिर्सिनु होला है त।